राजधानी काठमाडौँमा अहिले खाद्यान्नको अभाव सिर्जना हुँदै गएको छ। नाकाबन्दी र तराई मधेसको आन्दोलनका कारण खाद्य वस्तुहरू झण्डै 3 महिनादेखि काठमाडौँ भित्रन सकेको छैन। खाद्य वस्तुको अभावका कारण सामग्री नभएर पसल सञ्चालनमा समस्या परेको किराना व्यापारीहरू गुनासो गर्न थालेका छन्।
सबै सामानहरू बढाएर ल्याएछ, त्यो पनि भनेको टाइममा आफूलाई चाहिए जति पाउँदैन।
सस्तो भएन हामीलाई पनि बेच्न सहिलो हुने हो होइन, व्यापार पनि धेरै हुने, अहिले व्यापार पनि छैन, सुनसान छ।
पसलमा नियमित रूपमा बिक्री हुने पाउरोटी, चाउचाउ, बिस्कुट लगायत ड्राई फ्रुट्सहरूको पनि अभाव देखिन थालेको छ। केही भएका सामग्री पनि पसलसम्म आउँदा धेरै महँगो भएकोले महँगोमा नै बेच्नु आफूहरूको बाध्यता भएको व्यापारीहरूको भनाइ छ।
अब सामान हामीले किन्ने ठाउँमा सामान छैन भन्छ होइन, अब ल्याएर बेच्नै पर्यो। अब बेच्दाखेरि मान्छेले महँगो लियो भनेर ग्राहकले त्यतिकै गाली खाने त्यतिकै हुन्छ, सामान नपाउने एकतिर हुन्छ, पसलमा हामीलाई सामान राख्नै पर्ने हुन्छ। त्यस्तो समस्याहरू धेरै आइरहेको छ।
सामानहरू चाहिँ अलि कम नै आइरहेछ होइन, अनि आए पनि अलि महँगो नै छ कि, अनि तेलहरू पनि त्यस्तै छ, ठ्याक्क डबल भाउ भएछ।
मुलुकमा आइपरेको समस्याले समाधानको बाटो रोज्नुको सट्टा जटिलतातर्फ नै उन्मुख हुँदा नेपाली जनतामा घोर निराशा छाएको छ। तर जटिलता हटाएर जनतालाई राहत दिन सरकारले अब कूटनीतिक पहललाई तीव्र बनाउन आवश्यक छ। दशैं, तिहार र छठ जस्ता ठूलो चाड अभावमा मनाएका नेपाली जनता अब थप अभावको शिकार बन्न नसक्ने अवस्थामा पुगेका छन्। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट।